हिजोको दिनमा मत माग्दै हजुरको घर घर टोल टोल आउँदै गर्दा हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ कि धेरैजनाको गुनासो के थियो भने आजसम्म जति पनि नेताहरू आउनुभयो हामी सबैले भोट हालेर जिताएर पठायौँ, उहाँहरू फेरि फर्केर कहिल्यै नै आउनु भएन, तपाईँहरूले नि यस्तो नगर्नु होला है भन्नुभएको थियो। त्यति बेला हामीले एउटा जुन वचन दिएका थियौँ, अहिले यो चुनावमा 18 जना उम्मेदवारहरू मैदानमा हुनुहुन्छ र 18 जना सबैले आफ्नो आफ्नो उद्देश्य लिएर मैदानमा होमिनु भएको छ र सबैको इच्छा आकाङ्क्षा जित्ने छ, चुनाव जित्ने छ। र यदि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म उम्मेदवार छु, मैले भोलिको दिनमा चुनाव जितौँला या हारौँला, म चुनाव जिते पनि र चुनाव हारे पनि तपाईँहरूको घरमा, तपाईँहरूको टोलमा तपाईँहरूलाई भेट्नको लागि अवश्य आउनेछु भनेर एउटा जुन मैले वचन दिएको थिएँ, त्यो वचन पुरा गर्न र तपाईँहरूले यो असाध्यै माया, असाध्यै विश्वास दिएर जुन हामीले सोचे भन्दा पनि धेरै मत दिएर अहिले जिताएर पठाउनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न आज हामी यहाँ छौँ र हामी छोटो समय लिएर आएका छौँ। किनभने हामीले यो एक दिनमा एउटा पालिका सबै घुमेर सबै टोल टोलसम्म पुगिरहेको छौँ। लामो समय हामीले दिन सकेनौँ, त्यसको लागि तपाईँहरूसँग क्षमा प्रार्थी छौँ र तपाईँहरूका समस्याहरू, तपाईँहरूका गुनासाहरू जे जति छन् तपाईँहरूले चाहिँ हामीलाई सुनाउन चाहनुभएको होला, तपाईँहरूले हामीलाई भन्न चाहनुभएको होला, तपाईँहरूले हामीसँग माग राख्न चाहनुभएको होला, ती गुनासा सुन्नको लागि हामी केही दिनपछि अब यहाँबाट अहिले तपाईँहरूले चाहिँ जिताएर पठाइसकेपछि म काठमाडौँ पुग्नुपर्नेछ र औपचारिक रूपमा मैले एउटा चाहिँ संसदको आधिकारिक रूपमा संसदको शपथ ग्रहण पनि लिनुपर्ने हुन्छ। त्यसको लागि म केही दिनमा काठमाडौँ पनि पुग्नुपर्नेछ र अहिले म धेरै तपाईँहरूलाई केही भनिनँ। हाम्रो तपाईँहरूले जति आशा, तपाईँहरूले जति विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी चिन्हमा मतदान गरेर जिताएर पठाउनु भएको छ, त्यो विश्वास हामीले टुट्न दिने छैनौँ। त्यो कुरामा एकदमै ढुक्क हुनुहोस्, विश्वस्त रहनुहोस् र भोलिको दिनमा अहिले चाहिँ हामीले तपाईँहरूले चाहिँ यो जिताएर पठाउँदै गर्दा हामी भनेको सङ्घीय सांसद माथि गएर नियम कानुन बनाउन माथि जाने हो र भोलि यो स्थानीय निकाय निर्वाचन पनि आउँदैछ केही महिनापछि, त्यति बेला पनि तपाईँहरूले यसरी नै घन्टी चिन्हमा मतदान दिएर हाम्रो उम्मेदवारलाई जिताएर पठाउनु होला र तल्लो तल्लो निकायका यहाँका साना साना कामहरू स्थानीय निकायले नै हो गर्ने र त्यति बेला चाहिँ हामीलाई पनि सजिलो हुन्छ। अहिले तपाईँहरूलाई कुनै कामहरू अप्ठ्यारो परेको खण्डमा हाम्रो यहाँको साथीहरू हुनुहुन्छ, यहाँको चाहिँ हाम्रो सुरेन्द्रजी हुनुहुन्छ, हाम्रो वीरेन्द्रजी हुनुहुन्छ, यहाँको साथीहरूलाई समन्वय गर्नुहोला। तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीले स्थानीय निकायसँग वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामी सहयोग गर्न तयार छौँ।